भिडियो चाहिँ मैले बनाउन खोजिरहेको छु। भिडियोहरू चाहिँ राम्रो नराम्रो जस्तो भए पनि भिडियो चाहिँ हालिरहेको हुन्छ। आज फेरि अर्को नयाँ भिडियोमा उपस्थित भइरहेको छु। आज घटस्थापनाको दिन। घटस्थापना भन्ने बित्तिकै तपाईँहरूलाई थाहा होला, हामीले त अब पहिला सानो सानोमा पढ्दै आएको कुरा अनि अलिकति बुझ्ने भएपछि अहिले बुझ्दैछौँ, जान्दैछौँ। खासमा चाहिँ दुर्गा माताले महिषासुरलाई मारिसकेपछि यो खुसियालीको रूपमा मनाइने चाड दशैं हो। यति छोटकरीमा भने अझ चाहिँ सबैले जमरा हाल्नु भयो घर घरमा, सायद कसैले त बेलुका हाल्ने हो भनेर पनि विचार राख्नुभएको होला। खै कसरी भन्नु, के भन्नु, के शुभकामना दिउँ? शुभकामना दिनको लागि कुनै शब्दै छैन मसँग। हेर्नुहोस् त, नेपालमा 2-4 दिन अगाडि कस्तो भयावह घटना घट्यो, करोडौँको क्षति भयो, सयौँ मान्छेहरू विस्थापित भए, सयौँ मान्छेहरू डुबानमा छन्। कोही कोहीले त आज पनि अहिले पनि घरमा सरसफाइ गरिरहेको होलान्। देश विदेशमा रहने दाजुभाइहरू पनि नेपाल आउन खोजिरहेका छन् होला, तर यो बाटोघाटो यो अवस्था देखेर कोहीले टिकट काट्न पनि सकेका छैनन् होला। कोही दाजुभाइ दिदीबहिनीहरू त आउने तर्खरमा हुनुहुन्छ होला, कोही कोहीले त अब एयरपोर्टमा आउँदै गरेको फोटो पनि हाल्नुभयो। अनि एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरू विदेशबाट आउँदै हुनुहुन्छ, बिन्ती छ, आइसकेपछि फोटो हाल्नुहोस्, एयरपोर्टमा आउँदाखेरि फोटो चाहिँ नहाल्नुहोस् है त। बाटोको अवस्था यस्तो छ, तपाईँहरू यत्रो वर्षमा आउँदै हुनुहुन्छ, दसैँको लागि भने स्पेसल चिजहरू ल्याउँदै हुनुहुन्छ होला, बाटोमा कुनै अप्रिय घटनाहरू पनि घट्न सक्छ, चोरी हुन सक्छ, लुटिन सक्छ है त। त्यही भएर पनि यिनी कुराहरूमा पनि तपाईँहरू एकदम अलिकति सतर्क हुनुहोला। अनि के भन्नु त नि, हेर्दा यो देशको अवस्था यस्तो छ, बाढी पहिरोले गर्दाखेरि कति मान्छेहरू अहिले खान नपाएर कसले खाना दिन्छ, कहाँबाट सहयोग हुन्छ भनेर खोजिरहनु भएको छ। कतिले फेरि अब दसैँको लागि किनमेल गर्नु पर्यो भनेर बजारमा दौडधुप गर्नुभएको छ। ल हेर्नुहोस्, बाटोमा मान्छेको दौडधुप पनि चलिरहेको छ। के भन्नु र खै, कसलाई के भन्नु, हामी नेपालीलाई पीडै पीडा। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले के हुन्छ। अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति त सहकारी पीडित हुनुहुन्छ, सहकारीबाट पैसा आउला कि यस वर्षको दसैँ त्यही पैसाबाट मनाउला, साउलाई ऋण तिरौँला भनेर पनि सोच्नु भएको होला। खै के भन्नु, खुसी कहाँ छ नेपालीहरूमा? बाध्यताले खुसी मनाउनुपर्छ, मनमा पीडा भए पनि बाहिर हाँसेर चित्त बुझाउनुपर्छ। कहिलेसम्म आखिर किन हो दैव, हामीलाई किन यस्तो गर्छौ तिमीले? के भन्नु, हामी त बाढी पहिरोले करोडौँको क्षति पुर्यायो, बाटोमा न र बाटो राम्रो छ, खै के भन्नु। न नेपालमा बिजनेस व्यापार गरौँ भने व्यापार हुन्छ, सबै भएकै युवाहरू विदेश जाने भन्छन्। अहिलेको यो दसैँमा पनि मान्छेहरू विदेशबाट आउनेको सङ्ख्या कमै छ। किन भन्दाखेरि देश विदेशमै मान्छेहरू रमाइरहेका छन्, विदेशमै बाबुआमालाई बोलाउने, उतै टिकट टालो गर्ने, उतै रमाउने जस्तो सोच बनाएको छ। यहाँ आउनलाई हेर्नु न अवस्था यस्तो छ, किन आउनु त नि, किन कहिलेसम्म यो देशको अवस्था यस्तो हुने? अनि दसैँ के खुसीले दसैँ मनाउने हो, कहाँ खुसी छ र दसैँ मनाउनको लागि? के भन्नु, मनमा पीडा हुँदा हुँदै नै आज स्थापनाको दिन सबैजनाले जमरा राख्नुभयो होला, खुसी साट्नुभयो होला। र नवदुर्गाले सबैको रक्षा गरून्। त्यही हो, हाम्रो डेली भ्लग आउँछ, भिडियो हेरिदिनु होला। मैले तपाईँहरू भिडियो मन पराए पनि मन नपराए पनि मेरो काम चाहिँ भिडियो हाल्ने हो, म भिडियो हाल्छु, कुनै दिन म सफल होला, त्यही आशमा म बसिरहेको छु। ल ह्याप्पी विजयदशमी, विजयदशमीको शुभकामना। आजैबाट फेरि अरू भिडियोमा पनि तपाईँलाई मैले शुभकामना दिन्छु। अनि विदेशबाट आउँदै हुनुहुन्छ भने यति कुरा चाहिँ विचार गर्नुहोस् है, सामानहरूलाई चाहिँ ल्याउँदाखेरि बिन्ती छ, जतनसँग आउनु होला, फेसबुकमा फोटो चाहिँ नहाल्नु होला।